भएको नम्बर अहिले व्यस्त छ।
ला, इन्द्रले त फोनै काट्यो, अब के गर्ने होला छ्या।
हिँड, देवर बाबुको घरमा गएर भनौँ, केही न केही उपाय निस्किन सक्छ।
तपाईँको देवर बाबुले उपाय निकाल्ने होइन, उल्टै समस्या निकाल्न सक्छन्। त्यसैले म जान्न तपाईँको देवर बाबुको घर।
अनि के गर्ने त?
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु साथीहरू। नयाँ भाग तपाईँले हेर्नुभयो कि छैन साथीहरू? यदि हेर्नुभएको छैन भने भिडियो अन्तिमसम्म गर्नु र भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिनु होला है त साथीहरू। यहाँ भने अब भने मधुले भने साथीहरू पहिले नै आफ्नो सासु आमाले नपठाउनु बसन्तेलाई इन्द्रेको साथमा भनेको थियो भने साथीहरू, तर बसन्तेको आमाले जबरजस्ती पठाएका हुन्। तर जबरजस्ती पठाएको नतिजा भने साथीहरू अहिले यस्तो देखिएको छ, हेर्नुहोला।
कसको फोन आएको हो इन्द्रे?
काठमाडौँबाट एउटा फिल्म निर्माताको।
भएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber you have dialed is busy.
के भयो मधु, इन्द्रेले फोन उठाएन?
नै।
साथीहरू, इन्द्रले यति धेरै चाल जेल खेलेर बसन्तेलाई आफ्नो साथमा लिएर गएका छन्। तर साथीहरू आखिरमा अब के हुन्छ त साथीहरू? अहिले भने मापसे गरिसकेको छन् बसन्तेले, कहिले मापसे नगर्ने मान्छे। आखिरमा इन्द्रले भने साथीहरू बसन्तेलाई धेरै मापसे गरेर कतै केही त गर्ने होइन साथीहरू। के लाग्छ साथीहरू तपाईँहरूलाई? हेरौँ एकैछिन।
मधु, ए मधु, मधु भयो, अब नरौ, बसन्ते एकैछिनमा आउँछ होला नि, धेरै चिन्ता नगर।
चिन्ता किन हुँदैन आमा? अरू बेला यति रातिसम्म कहिल्यै बाहिर नबस्ने मान्छे आज यति बेलासम्म
साथीहरू हुन त चिन्ता नगरी पनि भएको छैन साथीहरू। कतै साथीहरू इन्द्रले कतै केही त गर्ने होइन, यति धेरै मापसे गरिसकेपछि। तर भने मधु अनि बसन्ते भने मधुले एकदम ठिक भनेका थिए, तर बसन्तेको आमाले भने एकदमै नराम्रो निर्णय लिएका छन्। कतै साथीहरू यो निर्णयले कसैको ज्यानमा तलमाथि त हुने होइन साथीहरू। के लाग्छ तपाईँहरूलाई? कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त।
घर नआउँदा मलाई त कता कता डर लाग्न थालेको छ अनि मेरो मन भारी हुन थालेको छ।
तिमीले अब त्यस्तो नचाहिँदो कुरामा आफ्नो मनलाई भारी नबनाऊ मधु।
बसन्ते राम्रो मान्छेसित हिँडेर यति बेलासम्म घर नआएको भए मनमा यस्तो शङ्का उब्जिन्न थियो होला। तर बसन्ते त जसले हामीलाई सकाउन खोजेको छ, जसले हामीलाई छुटाउन खोजेको थियो, त्यसैको पछि लागेर जानुभएको छ। त्यसैले मेरो मन झन् झन् आत्तिँदै गएको छ। के गर्ने होला आमा?
मेरो नजरमा त्यो इन्द्रे तिमीले सोचेको जस्तो त लाग्दैन के रे मधु।
साथीहरू किन लाग्नु किन नलाग्नु र साथीहरू, बसन्तको आमा कसैले अलिकति नम्र बोल्यो भने पनि पत्याइदिइहाल्ने साथीहरू। तर कस्तो खेल खेलेको छ इन्द्रले भनेर सायद मधु र बसन्तेलाई थाहा छ। तर के गर्नु, आफ्नो सासु आमाको बोली काट्नु नसकेर मधुले भने आफ्नो श्रीमान यानि कि बसन्तेलाई इन्द्रको साथमा पठाइदिनुको लागि बाध्य हुन्छन् साथीहरू। तर भने अब यसको नतिजा के हुन्छ त साथीहरू? कतै इन्द्रले केटाहरू लगाएर बसन्तेलाई कतै गायब त बनाउने होइन।
के हुन्छ त साथीहरू? अब बसन्तेले गायब बनाइसकेपछि मधु एक्लो हुन्छन् र मधुलाई भने आफूले सोचे जस्तो गर्न सकिन्छ, यानि कि साथीहरू मधुलाई बम्बई लाने सपना पुर्याउँछ। अब यतिकै अवस्थामा भने साथीहरू बसन्तेलाई अपहरण गर्यो भने साथीहरू मधु र बसन्तेको सम्बन्ध अवश्य पनि बिछोड हुन्छ भन्ने हामीले बुझ्न सकिन्छ है त।
तर फोन चाहिँ किन नउठाएको होला?
यो सब तपाईँले गर्दा भएको हो आमा। कसरी तिप्लिक्क आँसु झार्दैमा तपाईँ त्यसैको कुरामा पग्लिनु भयो होइन? अनि त्यही आँसुको गहिराइमा डुब्नु भयो। तर मेरो बसन्तेलाई केही भयो भने कसैलाई छोड्ने छैन मैले।
मधु, तिमीले के भन्न खोजेकी अनि कसलाई धम्की दिएकी?
बसन्ते र मेरो जिन्दगीमा जो जो तगारो बनेर आउँछ त्यसलाई त धम्कीले मात्र होइन सत्यानाश गर्नेछु मैले। अब त अति भयो।
ह्या, ठुला कुरा नगर, किनकि बसन्ते मेरो छोरा हो।
ओ my God साथीहरू, कतै यहाँ सासु बुहारीको फेरि कतै झगडा त हुने होइन साथीहरू। उता आमाले भन्छन् बसन्ते मेरो छोरा र यता मधुले भन्छन् मेरो श्रीमान, मेरो बसन्तेले कसैले के गर भने म कसैले छोड्दिनँ भनेर भनेका छन् भने साथीहरू त्यत्तिकै माया भने आफ्नो आमालाई पनि छ साथीहरू। र कतै सासु बुहारी भने यहाँ कतै ताण्डव त गर्ने होइन साथीहरू। हेरौँ है त एकैछिन।
बसन्ते यति बेरसम्म घर नआउँदा तिमीलाई भन्दा बढी चिन्ता मलाई लागेको छ, किनकि म उसको आमा हुँ। त्यसैले मैले 9-9 महिनासम्म कोखमा राखेको छोरालाई अहिले आएर तिमीले हैकम जमाउन नखोज।
ठिक छ, त्यो कुरा त समयले बताउने छ, को कसको कसरी ख्याल राखेको छ र हैकम जमाएको छ भनेर। अहिलेलाई म धेरै बोल्न चाहन्न किनकि म असाध्यै तनावमा छु।
अब आएर बेकारमा तिमीले आफ्नो मनलाई भारी बनाएर नबस, बरु सुत। बसन्ते आज आएन भने भोलि बिहान आउँछ। तिमी पनि सुत, म पनि सुत्न गएँ।
ओ my God साथीहरू, त्यति राम्रो कुरा गर्दा गर्दै सासु बुहारी भने अहिले भने साथीहरू अलिकति स्वर अलिकति माथिमा कुरा गर्नुपर्ने बाध्यता भइसकिसकेको छ भने साथीहरू आखिरमा भने मधुको गल्ती छ कि बसन्तेको आमाको गल्ती छ त साथीहरू? के कस्तो लाग्छ त साथीहरू तपाईँहरूलाई कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। तपाईँहरूको कमेन्टको हामी रिप्लाई गर्ने प्रयास गर्छौँ है त।
सायद बसन्तीको लागि तपाईँ एउटा आमा र म माया गर्ने मान्छेमा फरक यही रहेछ। आज बसन्ती आधा रातसम्म घर नआउँदा तपाईँको आँखा निन्द्राले पोल्यो भने मेरो आँखा चिन्ताले पोल्यो।
ओ my God साथीहरू, यहाँबाट पनि हामीले धेरै कुरा बुझ्न सकिन्छ भने साथीहरू आखिरमा भने अब बसन्ती के हुन्छन् त साथीहरू? कतै अब बसन्तीले रक्सी यानि कि बियर खायो भनेर मधुले कतै सम्बन्धलाई अस्वीकार त गर्ने होइन साथीहरू? के लाग्छ त तपाईँहरूलाई?
डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः
ओ my God साथीहरू, इन्द्रले जानी जानी पनि किन फोन नउठाएको साथीहरू? यति धेरै स्वार्थ बोकेर आएका छन् कि इन्द्रले साथीहरू, इन्द्रले भने त विश्वास गर्ने लायकै छैन साथीहरू। पैसाको निम्ति भने आफ्नो आफन्त कसैलाई पनि चिन्दैनन् साथीहरू। र फेरि मधुले फोन गरिरहेका छन्, लाग्छ कि के हुन्छ हेरौँ एकैछिन है त।
डायल गर्नु।
फोन उठाएर कुरा गर्न त मुला, किन फोन काटिरहेको छस्?
यस्तो बेलामा के फोन उठाउनु, बरु म भोलि बिहान आफै कल गर्छु।
जेसुकै गर, मलाई के मतलब? तँ मुला मेरो न बाउतिरको मान्छे होस् न आमातिरको मान्छे होस्।
छ्या।
साथीहरू यता भने खाएको बेलामा झ्यापमा भने चाहिँ साथीहरू यता बसन्तेले इन्द्रेलाई निकै नै तनाव यानि निकै नै मजाले कुरो गरिरहेका छन् है त साथीहरू।
तपाईँले पनि के के भन्नुहुन्छ भन्नुहुन्छ, बरु तपाईँलाई एउटा कुरा भनौँ,
भन्न, के कुरा हो?
खुसीको कुरा हो।
खुसीको कुरा?
जुन कुरा तपाईँले मान्नुभयो भने एक महिनामा 2-3 लाख कमाउनुहुन्छ।
छिटो भन्न, कस्तो कुरा हो र?
तपाईँलाई मैले काठमाडौँ लगेर हिरो बनाउँछु, किनभने तपाईँ सबै कुरामा हिरो जस्तै हुनुहुन्छ।
हावा कुरा नगरे मेरो अगाडि।
हावा कुरा होइन बसन्ते, तपाईँले बोल्ने प्रत्येक शब्द
ओ my God साथीहरू, कतै साथीहरू यो कुरामा साथीहरू विश्वास गरेर बसन्ते गयो भने त साथीहरू करिब करिब बसन्तेको र मधुको जिन्दगी अन्तिमै हुन्छ होला भन्ने हामीले बुझ्न सकिन्छ भने साथीहरू। तर इन्द्रले जति कुरा गरे पनि भने सबै कुरा भने बसन्तेले इन्कार गरिसकेका छन्, किनभने साथीहरू बसन्ते पहिलेको जस्तो सोझो छैनन्, अहिले भनेको धेरै बुझ्ने भइसकेका छन् है त।
हिरोले
मधुलाई नि मधुलाई, अब मधु पनि गएर म र मधु दुवैजना हिरो हिरोनी बन्न पाए त ठिक छ, नत्र भने म मधुलाई एक्लै छोडेर मरिगए नि जानु।
मधुलाई पनि सँगै लाने नि। एकचोटि कल्पना गर्नुहोस् त, मधुले 2-3 लाख, तपाईँले 2-3 लाख कमाएपछि तपाईँको जिन्दगी कस्तो होला?
त्यसका लागि मैले के गर्न पर्यो त?
तपाईँले बोलेको दुई चारवटा डायलग मोबाइलमा खिच्छु अनि फिल्म निर्मातालाई पठाउँछु। त्यसपछि त तपाईँ सिलेक्ट नहुने त कुरै भएन नि। तपाईँ
ओ my God साथीहरू, इन्द्रेको कुराले भने कतै बसन्तीको मन पनि त पक्लिँदैछ जस्तो छ है साथीहरू। कतै अब सबै कुरा भने जस्तै भयो भने साथीहरू इन्द्रेलाई भने एकदमै सजिलो बाटो हुनेछ। तर के लाग्छ साथीहरू, अहिले मापसे गरेको बेलामा भने मात्र होला साथीहरू बसन्तेले मानेको र भोलि बिहान फ्रेसमा आउँदा र मधुसँग कुरा गर्दा भने पक्कै पनि इन्द्रेको सपना चाहिँ पुरा हुँदैन होला है त।
100% सिलेक्ट।
साँच्चै हो र भने?
साँच्चै हो, मेरो विश्वास गर्नुहोस् न।
ठिक छ, त्यसो हो भने एकपटक ट्राई हानिदिउँ न त।
त्यसो हो भने मैले जे भन्छु त्यही डायलग बोल्नु, अनि म निर्मातालाई पठाउँछु।
हुन्छ।
तपाईँले जिन्दगीमा सबैभन्दा बढी कसलाई माया गर्नुहुन्छ रे?
मधुलाई।
त्यसो हो भने मधुको बारेमा बोल्नुहोस् है त।
हुन्छ।
त्यसो हो भने ल भन्नुहोस्, म मधुलाई फिटिक्कै मन पराउँदिनँ।
ओ my God साथीहरू, मौकाको फाइदा उठाउँदैछन् साथीहरू इन्द्रले पक्कै पनि। अब भने साथीहरू इन्द्रले यति ठुलो षड्यन्त्र, यति ठुलो जाल जेल रचेको रहेछन् कि साथीहरू अब भने भिडियो रेकर्ड गरिसकेको छन्। पक्कै पनि यो भिडियो रेकर्ड पनि मधु सामुक्षे देखाउनेछन्, यानि कि पेस गर्नेछन्। अनि भने बसन्ते र मधुको फेरि सम्बन्ध बिग्रिन पुग्नेछ, हामीले बुझ्न सकिन्छ र हेरौँ सुनौ है त।
परियाको खण्डमा लात्तीले हानेर पठाइदिन्छु।
कहाँ भन्छु त मैले त्यस्तो त?
यो फिल्मको डायलग हो बसन्ते, परियाको खण्डमा आमालाई पनि भन्नुपर्छ।
हुन त हो, जे भए पनि यो त एउटा नाटक पो हो त है, साँच्चै त होइन नि।
यो फिल्मको डायलग हो बसन्ते, त्यसैले बोल्नुहोस्, केही हुन्न।
मैले मधुलाई फिटिक्कै रुचाउन्न, परे आयो भने त्यस्तालाई त लात हानेर लखेट्न सक्छु, लात हानेर।
ओ my God साथीहरू भने अब भने इन्द्रेको चाल भने एकदमै सक्सेस भइसकेको छ। अब भने साथीहरू बसन्तेलाई साथीहरू नसामा पारेर भने एकदमै फसाइएको छ इन्द्रेले साथीहरू। अब भने जे नहुनु थियो त्यही भइसकेको छ। अब भने एकैछिन हेरौँ साथीहरू, हामी भिडियोको करिब करिब अन्तिममा पनि आइसकेका छौँ।
100% तपाईँ सेलेक्ट हुनुहुन्छ। फेरि अर्को डायलग बोल्नुहोस् है त।
के डायलग हो फेरि?
मैले मधुलाई फिटिकै मन पराउँदिनँ। मधु मेरै पछि पछि लागेर आइकी हो। मैले चाहे भने बिहेकै दिन म गायब हुन सक्छु। मैले मधुसँग बिहे गर्नु भनेको मेरो नर्कको बास हुनु हो। ल यति भन्नुहोस् त।
छ्या, बिचरा मधुलाई यस्तो त नभनौँ होला, पाप लाग्छ क्या मलाई,
ओ my God साथीहरू, अब भने पक्कै पनि आउने एपिसोडमा भने पक्कै पनि मधु अनि बसन्तीको सम्बन्ध भने चाहिँ एकदमै बिग्रेर जानेछ भनेर हामीले बुझ्न सकिन्छ। इन्द्रले यति धेरै बियर खुवाएर साथीहरू आफूले जे भन्यो त्यही नै भन्ने लाउँदैछन् बसन्तीलाई बिचरा। अब यति धेरै नसामा परिसकेपछि कुनै पनि दिमागले सोच्ने क्षमता भएको छैन साथीहरू। हेरौँ एकैछिन अब।
पाप।
हेत्तेरिका बसन्ते, यो रियल होइन कि यो नाटक हो। देख्नु भयो होइन, आफूलाई जन्म दिने आमालाई पनि फिल्ममा के के भन्छन्, त्यही पनि हिरोहरूले। तपाईँ त झन् बन्न लागेको हिरो, त्यसैले बोल्दिनुहोस्, केही फरक पर्दैन।
हुन त हो क्या रे, तर मधुलाई यस्तो शब्द भन्न त मलाई आँटै आउन्न। त्यही पनि यो त नाटक पो हो त के रे है। ल ल भन्छु, केही हुन्न भने त ल खिच। मलाई मधु भन्ने केटी फिटिक्कै मन पर्दैन, परिआयो भने बिहेकै दिनमा फरार भइदिन सक्छ। किनभने मधुसित जिन्दगी बिताउने भनेको मैले नर्कको बाटो रोज्नु हो, नर्कको।
ओ my God साथीहरू, अब भने इन्द्रले बसन्तीबाट जे चाहेको चिज सबै पुरा गरिसकेका छन्। आफ्नो स्वार्थको निम्ति भने केसम्म गर्न पुग्दा रहेछन् त इन्द्रले। एकदम मलाई गाउँ घुमाउनु लानु बसन्ते, म तपाईँको एकदम मिल्ने साथी, तपाईँलाई जे परे पनि मलाई भन्नु, म सहयोग गर्छु भनेर भन्ने मान्छेको आज हेर्नु साथीहरू के कस्तो गरिरहेका छन् त। तपाईँहरूलाई कतिको मन पर्यो त इन्द्रेको बानी कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु र तपाईँहरूको साथीहरू यस्तो छ भने होसियार पनि हुनुहोला।
आहा, वान टेकमै यति राम्रो डायलग, तपाईँ त 100% सेलेक्ट हुनुहुन्छ।
खै के हो के, मलाई त साह्रै पिर पर्न थाल्यो।